इन्द्रकील टिभी प्रस्तुत गर्दछ पुष्प शर्माको स्थानीय लोककथा संग्रह गोलसिमल। अडियो बुक गोलसिमल।
गोलसिमल।
त सुन्नुहोस् पारसमणि दङ्गालको स्वरमा लोककथा
गोलसिमल गोलसिमल। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँमा सानो सुखी परिवार बस्थ्यो। परिवारमा बाबु, आमा र एक वर्षे सानी छोरी थिए। बाबुको नाम सन्मान र आमाको नाम सानी थियो। धेरै पूजापाठ तीर्थव्रतपछि मात्र ईश्वरको वरदान स्वरूप जन्मेकी छोरीको नाम सिमलचरी थियो। सिमलको जस्तो गोलो मुहुडा र सिमलकै भुवा जस्तो कोमल शरीर हुनाले उसको बाबु सन्मानले छोरीलाई गोलसिमल भनेर बोलाउँथ्यो। सानीले केवल सिमल भनेर बोलाउँथे। त्यस वर्ष सन्मानको गाउँमा अनिकाल पर्यो। खेतबारी खडेरीले पटपटी फुट्यो। अन्न बाली सर्वनाश भयो। गाउँलेहरू गाउँ छोडेर बसाई सरेर गए, तर सन्मान र सानी आफ्नो पुर्ख्यौली थलो छोडेर कहीँ गएनन्। अच्चकाली सुखौरो लागेर खेतबारी बिरान बाँझोमा परिणत भयो। बिहान बेलुकी हातमुख जोड्नु पनि मुस्किल पर्न थाल्यो। धाराको पानी पनि सुक्यो, बाँच्नै गाह्रो भयो। यत्तिकैमा वर्ष दिन बित्यो। एक दिन घाँस काट्न गएकी सानी कहिले फर्केर आइन। भिरबाट लडेर उसको मृत्यु भयो। दाउरा बेच्न गएको सन्मान साँझमा घर फर्केर आउँदा सानीको पत्तो फाँट थिएन। सुखी परिवार भताभुङ्ग भत्कियो। सिमल टुहुरी भई। सन्मानले त्यो पक्षघात सहन सकेन। छोरीको मायाले भने ऊ मर्न पनि सकेन। छोरीलाई छातीमा टाँसेर ऊ रोइरह्यो। सानी बिना सन्मान बहुला जस्तो भयो। सानी बिना सन्मान बहुला जस्तो भयो। आमा बिना सिमल सातो हराए जस्ती भई। बालखा छोरीलाई एक्लै छोड्न पनि नसक्ने, आफूसँगै लिएर हिँड्न पनि नमिल्ने अवस्था आयो। छोरी आमालाई खोजेर रुन्थी अनि बाबुलाई एक क्षण पनि छोड्दिनथी। केही सिप नलागेर सन्मानले कान्छी स्वास्नी भित्र्याउने तय गर्यो। कान्छी स्वास्नीको सल्लाह अनुसार आनासुको कमाउन ऊ परदेश लाग्ने भयो। कान्छी स्वास्नीलाई बोलाएर सन्मानले भन्यो, गोलसिमल भगवानको आशीर्वादले पाएको एकमात्र सन्तान हो। मेरो मुटुको टुक्रा मेरी छोरीलाई आफ्नै छोरी सम्झनु। म फर्केर नआउन्जेल यसको ख्याल राख्नु है कान्छी। गोलसिमललाई सधैँ दुध भात खुवाउनु भनेर ढिकुटीमा भएको जाकटी राखेको धान र गोठमा बाँधेको लैनु गाई देखायो। कान्छीले मुख मिठो पारेर उत्तर दिई, तिमी जाऊ, म ख्याल राखिहाल्छु नि। हिँड्ने बेलामा सन्मानले गोलसिमललाई बोलाएर खुब सम्झायो, नानी, म परदेश जाँदैछु, तिमी आमासँग खुसी भएर बस्नु, म चाँडै फर्केर आउनेछु अनि बाबु छोरी सँगै बसौँला है। परदेशबाट म तिमीलाई के ल्याइदिउँ? गोलसिमलले बाबुसँग लाडे पल्टिँदै भने, मलाई इन्द्रेणी रङको जामा र टिकमाला ल्याइदिनु ल बुबा। बाबुले छोडेर गएपछि गोलसिमल पुरै टुरी भई कान्छी आमाको टोकेसो अबोध बालिकामाथि खनिन थाल्यो। गोठको गाईले टाँस्नु कसिसक्ता पनि उसले दाना पानी घाँस पराल गरिन। गाई बाछा दुवै किलैमा मरे। कान्छीका लागि गोलसिमल ठूलो भार भई। गोलसिमलबाट छुटकारा पाउन ऊ सुतिरहेको मौका छोपेर घरमा आगो सल्काई। सबै झ्यालढोका बाहिरबाट ताल्चा मारेर बन्द गरिदिए। पापिनी सानी आमाको निर्मम कर्मले गोलसिमल डढेर अधपिल्टो भई।
सानी आमाले हतार हतार उसको अधपिल्टो शरीर पानी पँधेराको झाडीमा फ्याँकिदिई। धेरै बेर तडपिएर गोलसिमलले प्राण त्याग गरी र तुरुन्तै चराको जुनी लिई। एउटी बचेरी चरी डढेर नाङ्गै लडिरहेको देखेर रानी चरीले सबै चराहरूलाई डाकी सबैले आफआफ्नो एकैवटा प्वाख गोलसिमललाई दान दिए। हेर्दा हेर्दै उरङ्गी चङ्गी प्वाखले सजिएकी एउटी सुन्दर कलापूर्ण काया भएकी चरी भई। उसको सुन्दरता देखेर चराहरूले उसको नाम सुनचरी राखिदिए। तापनि गोलसिमल आफ्नै नाम काटेर गोलसिमल गोलसिमल भन्दै कराउँथे। चराहरूलाई सहस्रौं धन्यवाद दिँदै गोलसिमलले भनी, मलाई जीवनदान दिएर नयाँ जुनी दिएकोमा प्रभुलाई लाख लाख धन्यवाद। मेरो नाङ्गो शरीरको लज्जा ढाकेर मलाई सुन्दर प्वाख दिने मेरा कुलका सन्तानलाई प्रेम स्नेह दिँदै आजन्म ऋणी रहनेछु भन्ने कुरो विश्वास दिलाउँछु। म सम्पूर्ण विहग कुललाई अपरझट्ट कुनै आपद विपद आइपर्न अगावै सतर्क बन्ने चेतावनी दिनेछु। देशमा अनिकाल परे म सहकाल डाक्नेछु। अब कोही पनि अकाल मृत्यु र भोकै मर्नु पर्ने छैन। यति भनिराखेर ऊ उडेर विजन वनतिर प्रस्थान गरी। सन्मान धेरै पैसा कमाएर परदेशबाट फर्कियो। छोरीको गलामा टिकमाला लाइदिने कल्पना गरेर ऊ मनमा नै रमाइरहेको थियो। बाटैबाट गोलसिमललाई बोलाउने, अंगालोमा हाल्ने सपना लिएर ऊ दगुर्दै घरतिर लाग्यो। बाटोमै उसलाई गाउँलेहरूले उसको सर्वनाश गर्ने कान्छी स्वास्नीको कर्तुतबारे बताइदिए। घरको आँगनमा आइपुग्दा सन्मान महाभयंकर प्रलयमा डोलायमान भए जस्तो गर्लम्म ढल्यो। दामलामै मरेका गाई बाछी, साङ्लीमै मरिरहेको कुकुरको अस्थिपञ्जर, खोरमै मरिरहेका बाख्रा देखेर ऊ सन्न भयो। घरको खरानीको थुप्रोमा गोलसिमलका साना साना हातका चाँदीको चुरा टल्किरहेको थियो। पानी पँधेरीमा छोरीको करङ पल्टिरहेको थियो। सपना हो कि विपना, सन्मानलाई शुद्धि भएन। गाउँलेहरूबाट ऊ परदेश गएपछि गोलसिमललाई नरकतुल्य जीवन दिएको कुरा सुन्दा ऊ भाउन्न भएर फेरि पनि लड्यो। असह्य पीडा र पश्चातापले सन्मान अवाक अचेत भएर धेरै दिन त्यसै गाईगोठमा पल्टिरह्यो। एक दिन बेलुकी पख सन्मानले घरको नजिकैको सिमलको रूखमा गोलसिमल गोलसिमल भन्ने स्वर निकालेर चरी कराएको सुन्यो। सन्मान जुरुक्कै उठ्यो र आफ्नो झोलाबाट टिकमाला निकालेर चरीको गलामा फ्याँकिदियो। नभन्दै गोलसिमलको गलामा गएर टिकमाला टक्क अडियो। सिमलको जस्तो गोलो मुहुडा, भुवादार रंगी बिरंगी प्वाख र चिल्लो पखेटा भएकी गोलसिमलको घाँटीमा टिकमाला अत्यन्त सुन्दर देखियो। सन्मानलाई आफ्नै छोरी नै चरीको जुनीमा जन्मेको पूर्ण विश्वास भएपछि ऊ पुनः कृषि कार्यमा तल्लीन हुन थाल्यो। उसको फसल लह लह भएको कारण पनि गोलसिमलले बारीमा गुण लगाएकोले हो भन्ने लक काट्यो। खलेगरामा धानको कुन्यु चिल्याउँदा, धानको बिटा लाउँदा, दाई गर्दा र फसल थन्क्याउँदा गोलसिमल कराइदियो भने सह आउँछ र ढिकुटी भरिन्छ भन्ने विश्वास अद्यावधि बाँचेको छ। आज पनि जहाँ जहाँ घरमा आगो लाग्छ, गोलसिमल अगावै पुगेर घरका मानिसहरूलाई जगाइदिन्छे। जंगलमा डडेल्लो लाग्न आँट्यो भने जंगली पशु प्राणी र झार जंगललाई पहिल्यै सतर्क गराउँछे। पशु प्राणी सुरक्षित स्थानमा जाउन् भनेर दिनरात तैनात रहन्छे। झार जंगलले नयाँ पालुवा लाउन् भनेर गोलसिमल जंगल जंगल कराउँदै उड्छे। ऊ जहाँ जहाँ जान्छे त्यस देशमा अनिकाल भागेर सहकाल आउँछ। बाँझो जमिन उर्वर बन्छ र फसल फस्टाउँछ। सानीकी सिमल, सन्मानकी गोलसिमल, चराहरूकी सुनचरीको कथा नेपाली लोकविश्वासमा बाँचेको एउटा मनछुने लोककथा सुन्दा आज पनि उत्तिकै मिठो, कारुणिक र अनौठो लाग्छ। गोलसिमल प्रति आज पनि लोक अत्यन्त आस्थावान देखिन्छन्। नेपाली समाजमा आफ्नै कृषि परम्परा छ। त्यसको आधार तथा सहकाल बोलाउने चरीको परम्परामा युगौंदेखि यो कथा जिउँदो भएर बाँचेको देखिन्छ। आज पनि सिमलचरी भनेर चिनिने गोलसिमल आफ्नो बाबुले दिएको नामलाई अलाप्तै आफ्नो स्वरको भरमा सबैलाई आफूले मान्छेको जुनीबाट चरीको जुनीमा जन्म लिएको कथा व्यथा सुनाउँदै हिँड्छे। आज पनि गोलसिमललाई नेपाली संस्कृतिमा धनधान्यकी देवी र धान्य लक्ष्मीको रूपमा मान दिएर पुजिन्छ। आज पनि विशेष गोलसिमलले धानको कुन्युको रक्षा गर्छे। उसका सन्तानलाई प्रत्येक घरको धानको कुन्युमा गुण बनाएर रक्षा गर्न अराउँछे। दिनभरि गुप्तवास बसेपछि साँझ पर्न लाग्दा मात्र ऊ गुणबाट निस्कन्छे। रात बिरात कोही अबर पर्यो भने आपत्ति आउन आँटेको संकेत पहिले दिन्छे। अहिले पनि हिउँदमा टाढा टाढा बिजनदेशको वनबाट मुटु चिर्ने गरी कारुणिक लयमा गोलसिमल गोलसिमल अलाप्तै उडी हिँड्छे। चराहरूकी कुलकी प्रिय चरी सुनचरीले यसरी सर्वत्र रक्षा गरेर सबैको भलो गरिरहेकी देखेर सबै चराहरू ऊप्रति गर्वबोध गर्छन्। आफ्नो एउटा एउटा भए पनि प्वाख पुण्य कार्यका लागि उपयोगी बन्न सक्यो भनेर आनन्दित बन्दछन्।